एजेन्डाहरू पहिला प्रस्तुत गरौँ। अलिकति
अब यहाँ यस बिचमा हाम्रो जनसमाजवादी पार्टीका अध्यक्ष सुभाष काफ्लेज्यू आउनुभएको छ, उहाँलाई
बोल्नु तपाईँले त भन्नु बोल्नु न।
ल
नमस्कार, मेरो नाम सुशील गौतम, म जर्मकिलो नेपालमै भएको मौलिक लेखदान शक्तिको अध्यक्ष हुँ।
तपाईँहरूको कुरा
नमः सभाध्यक्ष सभापति एकचोटि संस्कृतबाट सुरु गरिहालेँ। सबै बस्नुभएकाहरूलाई मेरो तर्फबाट नमस्कार छ। यहाँ दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, मसँग समय एकदमै कम छ। आज हामी छलफल कार्यक्रम कार्यालयमा पनि राखेको भएर सकेसम्म चाँडै बोल्न खोजेको है। हाम्रो सिद्धान्त छ राज्य राष्ट्र सिद्धान्त भन्ने छ। हामीले यस नागरिकता विधेयकको विरोधमा जुन बोलिरहेका छौँ त्यो सबै हाम्रो यो सिद्धान्तमा टेकेर बोलिरहेका छौँ। आज साध्यबाजु भण्डारीसँग हामीले केही समय अगाडि छलफल पनि गरिसकेका छौँ। यो आज जुन नागरिकता विधेयकले जुन खालको नेपालमा समस्या ल्याइरहेको छ, सायद यहाँ कोही पनि अज्ञात हुनुहुन्न होला कि यसले पछि कुन खालको समस्या ल्याउन सक्छ भन्ने विषयमा त हामी सबैलाई थाहा भइसकेको छ। तैपनि सत्तामा बसेका सोकल राष्ट्रवादी भनिदिनेहरूले जुन खालको अहिले विधेयक ल्याएका छन् त्यसले केही समयपछि नेपालको जुन वैदिक कालदेखि चलिआएको स्वतन्त्र अविच्छिन्नतालाई छिन्ला कि भन्ने डर सर्वत्र फैलिया छ अहिले है। यसैको लागि विरोध गर्न हामी तपाईँहरूले जुन एउटा मोर्चा बनाउँदै हुनुहुन्छ अरे, राष्ट्रवादी मोर्चा, नेपालमा धेरै खालका मोर्चा त पटक पटक बनाएका छन्, तर नेपालको राष्ट्रियता जोगाउने, स्वतन्त्रता जोगाउनको लागि बनाइएको मोर्चा छ अरे भनेर हामी पनि यहाँ सम्मिलित हुन आएका छौँ। यसमा हाम्रा केही स्ट्यान्डहरू छन्, म त्यो स्ट्यान्ड तपाईँहरूलाई क्लियरली भन्न चाहन्छु। त्यसपछि हामी सामूहिक रूपमा आन्दोलन गर्ने, कुन किसिमको आन्दोलन गर्ने भन्नेमा जान सक्छौँ। अहिले जुन यो नागरिकता विधेयक छ यसमा डिटेलमा म जान चाहन्न। यसलाई सर्वप्रथम हामी संसदबाट फिर्ता ल्याउनलाई के गर्न सक्छौँ भन्ने कुरा हो। यहाँ कतिपय पार्टीहरू हुनुहुन्छ जो सडक आन्दोलन, कोण सभा यावत गरेर आफ्नो अध्ययन अनुभव लामो समय निखार्नु भएको छ। उहाँहरूले त्यही एङ्गल समातेर त्यही तरिकाबाट आन्दोलन गर्दै जानुहोस्। अहिले हामीले के गरिरहेका छौँ भने हरेक क्षेत्रका सांसदहरूलाई चिठी लेखेर, एसएमएस गरेर, फोन गरेर तपाईँ यो विधेयक फिर्ता लिनु, अन्यथा हामीले दिएको जुन मत छ नि अर्को पटक तपाईँले पाउनुहुन्न भनेर हाम्रा सम्पूर्ण अभियन्ताहरूलाई यो उर्दी जारी गरेका छौँ। मानिलिनुहोस् नेपालका सबै हाम्रा अभियन्ताहरूले आफ्नो क्षेत्रका सांसदलाई चाहिँ अब तपाईँले यो नागरिकतालाई फिर्ता लिन दबाब दिनु भएन भने अर्को पटक तपाईँलाई भोट पाउनुहुन्न भनेर जब आफ्नो क्षेत्रका मतदाताहरूले दबाब दिन्छन् नि, त्यसपछि उसले आफ्नो यो विधेयक फिर्ता लिनको लागि आफ्नो पार्टीमा पनि व्हिप छलेर हुन्छ कि अथवा पार्टीलाई नै दबाब दिएर हुन्छ, त्यो एक्सनमा जान्छ भन्ने हाम्रो बुझाइ छ। अब तपाईँहरू जुन सडक आन्दोलन गर्नुभएको छ यसमा हाम्रो समर्थन छ। जस्तै यो नागरिकता विधेयकलाई संसदबाट फिर्ता ल्याए लगत्तै त्यसपछि के त तपाईँ हामी क्लियर छौँ कि छैनौँ? यसर्थ हामीले यो राज्य राष्ट्र सिद्धान्तमा टेकेर के बनाएका छौँ भनेदेखि सुरुमा राष्ट्रिय नागरिकता नीति नबनाइकन नेपालमा जुन अहिले अन अराइभल भिसा जस्तो गरेर नागरिकता बाँडिएको छ त्यसलाई रोक्नुपर्छ। यो राष्ट्रिय नागरिकता नीतिमा के छ हामी क्लियर कुरा गरिदिइहालौँ। हामी राष्ट्रियताको परिभाषा दिँदाखेरि कहिले पनि जात, भाषा, धर्म, नस्ल, क्षेत्रीयतालाई मान्दैनौँ। हामी राज्य राष्ट्र मान्छौँ। त्यही भएर कुन देशका नागरिक, कुन देशको कुन भाषा बोल्ने नागरिकलाई दिने नदिने भन्ने यसले हाम्रो यो सिद्धान्तको विपरीत हुन जान्छ। त्यही भएर हामी कुनै पनि देशका नागरिक हो, यदि ऊ नेपालमै आफ्नो कर्मथलो, जन्मथलो अथवा नेपाललाई आफ्नो देशको अपनत्व बोध गर्छ, ऊ आफूले आफ्नो अपनत्व बोध गर्छ भने त्यस्तालाई दिनु ठिक छ। तर यहाँ के भइरहेछ भनेदेखि वार वार सङ्ख्यामा कहिले तिब्बतबाट लुकीछिपी आउने, दार्जिलिङ, सिक्किम, युपी, बिहार सबैतिर जुन छिरिएका छन्, जो अनागरिकले जुन पाइरहेका छन् त्यसलाई रोक्नुपर्छ। र राष्ट्रिय नागरिकता नीति हामीले तयार गरिसकेका छौँ। त्यो नागरिकता नीतिमा के छ त? चार किसिमका परिचय पत्र राज्यले जारी गर्नुपर्छ। अहिले के देखिएको छ भनेदेखि यो राष्ट्रमा जो जो बस्छन् सबलाई नागरिकता दिनुपर्छ भन्ने परेको छ, भ्रम हो यो। यसमा चार किसिमका परिचय पत्र जारी गर्ने क्रममा एउटा राष्ट्रिय परिचय पत्र जारी गर्नुपर्छ। जन्मेदेखि नै एउटा बालकलाई यो जन्मेको थियो भनेर उसको सम्पूर्ण तथ्याङ्क सहितको एउटा राष्ट्रिय परिचय पत्र जारी गर्नुपर्छ। दोस्रो, बसोबास अनुमति पत्र। विदेशबाट आउने बित्तिकै सिधै उसलाई नागरिकतातिर पहुँच दिनु भन्ने हुँदैन। उसलाई सुरुमा बसोबास अनुमति पत्र दिन सकिन्छ। ऊ केही समय काम गर्छ, उसका कैयौँ आय व्ययका कुराहरू होलान्, त्यसको लागि जसरी युरोपेली देशहरू, अमेरिकी देशहरूले गर्छ त्यसै गरी हामीले पनि बसोबास अनुमति पत्र दिन सक्छौँ। त्यसपछि जान्छ नेपाली मूलको परिचय पत्र। संसारको जुनसुकै कुना होस्, यदि ऊ नेपाली नागरिक रहेछ भने उसले नेपालको चुनावमा भोट हाल्न पाउँछ। तर होइन, ऊ विदेशको नागरिकता लिइसकेको छ भनेदेखि ऊ अझ पनि नेपालीत्व कायम राख्न चाहन्छ भने उसलाई पर्सन अफ नेपाल ओरिजिन भनेर, नेपाली मूलको व्यक्तित्व भनेर उसलाई परिचय पत्र दिन सकिन्छ। र बल्ल अन्तिममा आउँछ नागरिकता भन्ने विषय। यो नागरिकता भन्ने विषय पनि व्यक्तिको तहमा दिने कुरा हो। समूह समूहलाई कट अफ इयर सारेर वार र वार गर्ने, यो समूहलाई एउटा राजनीतिक परिवर्तन हुन्छ फेरि अर्को समूहलाई वार दिने, त्यस्तो होइन कि हरेक व्यक्तिको अधिकारको कुरो हो यो। त्यही भएर व्यक्तिको पात्रता परीक्षण गरेर बल्ल नागरिकता दिनुपर्छ। यो पात्रता परीक्षण गरेर के गर्न सकिन्छ त? तपाईँलाई थाहा होला अमेरिकामा यो कति यो लाइनको फर्म भर्नुपर्छ, त्यसपछि बल्ल ऊ त्यहाँ अमेरिकी सिटिजन हो भनेर उसले पाउँछ। यो पात्रता परीक्षण गर्नको लागि हामीले तयार गरेका छौँ। यसमा परीक्षण यो वस्तुगत विधि, यसमा यो अब्जेक्टिभ भनिन्छ इङ्ग्लिसमा, सुसङ्गत, क्रमागत, सिस्टमेटिक, परीक्षणीय, भेरिफाएबल र भरपर्दो विधि, रिलायबल। यो परीक्षण विधि बनाएर तीन तहमा तेह्रौँ किसिमको यो डेटा राख्ने सिस्टम राख्नुपर्छ। एउटा पालिका तहमा, अर्को प्रादेशिक तहमा र राष्ट्रिय तहमा। तपाईँहरूलाई थाहा भएको कुरा हो, घुस खाएर पनि नागरिकता बाँडिया छ है, थोरै आर्थिक प्रलोभनमा परेर पनि नागरिकता बाँडिया छ भने कुनै अब गाउँपालिका नगरपालिकाले वार वार नागरिकता त्यसै गरी बाँडियो भने त यो पुरै राष्ट्रिय राजनीतिमा समस्या आउन सक्छ। त्यही भएर तेह्रौँ नागरिकता यो जुन अभिलेखन प्रणाली राखियो भनेदेखि कुनै एउटा गाउँपालिकाले केही घपला गरेको छ, केही मिस्टेक गरेको छ भने प्रदेशले सम्हाल्छ। यदि प्रदेश नै त्यो गल्ती गर्न उत्रेको छ भने त्यसलाई राष्ट्रिय नागरिकता जुन यो हाम्रो तथ्याङ्क हुन्छ त्यससँग ट्याली गरेर उसले सही काम गरेको छ कि गलत काम गरेको छ, कृत्य गरेर प्राप्त गरे हो कि साँच्चै ऊ अथेन्टिक मान्छे हो, यसरी पत्ता लगाउन सकिन्छ। त्यही भएर तेह्रौँ नागरिकता यो अभिलेखन प्रणाली हुनुपर्छ र यसमा चारवटा स्टेपको परीक्षण, पात्रता परीक्षण गरेर बल्ल नागरिकता दिनुपर्छ। तर हजुर अन्तिम, तर कुनै पनि जात, कुनै पनि भाषा, कुनै पनि सम्प्रदायको मान्छेलाई नागरिकता दिन प्राथमिकता दिने अथवा वञ्चित गर्ने प्रति हाम्रो भने आपत्ति रहेको छ। यति भन्दै मेरो केही शब्द टुङ्ग्याउन चाहन्छु। तपाईँहरूको अगाडि म एकदमै नौलो व्यक्ति परेँ। मेरो नाम सुशील गौतम, फेरि एकचोटि दोहोऱ्याउँदै हजुरहरूको चाहन्छु। हस्त नमस्कार।
म एकछिन त्यो आएका साथीहरू त्यो अहिले केही नआउने छुट्यो।